नमस्ते and welcome back to my new another vlog. So आज पनि एउटा भ्लग बनाउने तर्खरमा छु, एउटा भ्लग बनाऊँ भन्ने सोचिरहेको छु हैन। सो अनि आजको भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ हैन। भ्लग स्टार्ट भइसकेको छ। सो यहाँनिर ट्र्याक्टर बिग्रेर बसेको छ मेरो चाहिँ, अनि यसलाई चाहिँ बनाउन लानुपर्ने छ के, बनाउन पनि फेरि बोकेर परसम्म लानुपर्ने हुन्छ। यसको मेन प्रब्लम चाहिँ के भएको छ भन्दाखेरि यहाँनिर त्यो घुम्ने हुन्छ एउटा, त्यसको चाहिँ पुरा दाँतीहरू सबै खाएको छ, अनि त्यही भएर स्लिप खान्छ क्या, पुरा जोत्दै जोत्दै नै हिँड्दै हिँड्दैन भन्ने नै हुन्छ। सो त्यही भएर चाहिँ बनाउन लानुपर्ने छ। त्यो भाइलाई सोधेको मैले, बनाउने भाइलाई, बन्न त बन्छ होला दाइ, तर पैसा धेरै लाग्छ भनेको छ, तर कति पैसा लाग्छ नि थाहा छैन। त्यही माथि अहिले आफूसँग पैसा पनि छैन, यस्तो समस्या भएको छ। सो यता देख्न सक्नुहुन्छ पिँडालु। सो आजको तरकारी चाहिँ यो हुनेवाला छ मेरो, योसँग आलु मिसाउँछु भनेको, खै यो एउटा भन्दा नपाउला जस्तो छ। यो आलु र यो पिँडालु चाहिँ काटेर पनि धोएर ल्याइसकेँ मैले चाहिँ, यहाँ राखिरहेको छु। यहाँ प्याज पनि काटिसकेँ अनि कराईमा तेल पनि हालिसकेँ। अब चाहिँ पकाउन मात्र बाँकी छ है त। अनि टक्क लाएर पकाउँछु, के कस्तो हुन्छ तरकारी कस्तो बन्छ अनि देखाउनेवाला पनि छु, तपाईँहरूलाई देखाउँछु। मेन चिज चाहिँ हामीसँग गोलभेडा चाहिँ छैन, तर गोलभेडा बिना पनि पकाइदिन्छु फेरि म चाहिँ। आफूले पकाएको त जे पनि मिठो लाग्छ फेरि मलाई होइन, मान्छेले पकाएर दिएको मात्रै मिठो लाग्दैन। सो यो छ मेथी ज्वानो, मेथी चाहिँ यसरी फुराइदिन्छु, थोरै, धेरै हाल्नु हुँदैन फेरि। अहिले चाहिँ म रोटी पकाउँदैछु अनि पिठो चाहिँ मैले बिहानै मुसेर राखेको थिएँ। हुन त दिनकै म तल आमा घरमा गएर खाना खाइरहेको हुन्थेँ, तर दिनकै जानु पनि मलाई चाहिँ उचित लागेन। सो त्यही भएर चाहिँ आज एक्लै भए पनि रोटी पकाएर खाने तर्खर गरिरहेको छु। भनिन्छ बिहे गरेर छुट्टै भिन्नै बसिसकेको छोरा मान्छे पनि बिहे गरेर पराई घरमा पुगिसकेको छोरी मान्छे जस्तै हो रे क्या। त्यही भएर मलाई चाहिँ दिनकै आमाको घरमा गएर खाना खानु उचित लागेन, त्यसैले आज एक्लै भए नि रोटी पकाएर खाने कोसिस गरिरहेको छु। र प्लस पोइन्ट चाहिँ मलाई भिडियोको लागि कन्टेन्ट पनि थिएन, कन्टेन्ट पनि हुन्छ। कुनै कुनै रोटी चाहिँ दामी सेपमा बनिरहेको थियो, कुनै चाहिँ अब कस्तो कस्तो टाइपको बनिरहेको थियो, तर जसो तसो बनाइयो। टेस्ट चाहिँ कस्तो भयो थाहा छैन, तर हाम्रो तरकारी चाहिँ पाकेर रेडी भइसकेको छ। अनि अब चाहिँ मैले यहाँनिर यो रोटी पोल्ने चिजलाई के भन्छ, यो तावा चाहिँ हालिसकेको छु, आगोमा तताइसकेको छु। सो अब चाहिँ रोटी भक्का भक्क पोल्नु पर्ने हुन्छ है त। सो 4-5 वटा जति चाहिँ मैले पेलिसकेँ यहाँनिर रोटी। सो हाम्रो चाहिँ तावा यहाँ तातिसकेको छ, यो जाँदैछ हाम्रो पहिलो रोटी। अब रोटीको चाहिँ यो सेप हुन्छ नि, कोही मिलिया छ कोही मिलेकै छैन होइन, जस्तो सुकै होस् अब खाने नै त हो होइन। सो यहाँ तातिसकेको छ। ए हाल्नै जानिनँ नि त मैले त। ल अब पहिला पहिला चाहिँ हामी सानो छँदाखेरि चाहिँ गाउँको पिठोको चाहिँ रोटी हुन्थ्यो, यत्रो यत्रो बाक्लो बाक्लो होइन। अनि त्यसमा चाहिँ के हुन्थ्यो भने त्यो एउटा खाएर पानी खाइसकेपछि चाहिँ दिनभरिको लागि त्यसले काम टर्थ्यो क्या। सो अब अहिले चाहिँ अब त्यो चिजहरू चाहिँ खान्छु भन्दा नि पाउँदैन होइन। अहिले चाहिँ बजारमा यो मैदाको पिठो अनि यो आटा साटाले चाहिँ ध्वस्तै पारिसक्यो नि त। अब अहिले चाहिँ त्यस्तो गाउँहरू त्यस्तो खेतीपाती नै गरिँदैन। सो म चाहिँ रोटी कसरी पोल्छु भने होइन, सो यो रोटी भयो, यो ताई भयो कि के भन्ने भयो, यसमा हाल्छु होइन, टक्क लगाएर जस्ट वेट, हल्का यस्तो फोकाहरू आउन थालेपछि स्याट्ट पल्टाइदिन्छु। ए हेर्दै गर्नुहोला, आगो चाहिँ खासै धेरै पनि चाहिँदैन, ठिक्कको बल्नुपर्ने हुन्छ हाम्रो आगो चाहिँ। अब रोटीमा हल्का यस्तो फोका उठ्न थालेपछि यसलाई साइड लाउँछौँ, अनि त्यसपछि यहाँ हुन्छ कारनामा, यो हाल्छौँ, सिधै यसरी आगोमा राखिदिन्छौँ क्या। सो अब यसमा आगोको पनि हल्का फ्लेभर आउँछ, अनि हुन्छ रोटी गाउँले स्टाइलको, पुरा गाउँले टाइपको होइन। सो यस्तो तरिकाले पकाउँछु म चाहिँ रोटी। सो अब भने चाहिँ हाम्रो यहाँ छ यो चाहिँ आलु र त्यो पिँडालु हुन्छ नि, त्यो पिँडालुको तरकारी, त्यसपछि रोटी, अनि काटेको केही टुक्रा प्याजहरू, अनि चिरा चिरा पारेर काटेको काँक्रो। सो टक्क लगाएर अब भने चाहिँ गाउँले टाइपको भाइब्स आएर चाहिँ यो चाहिँ मैले छुट्टै टाइपको रोटी बनाउन लागेको थिएँ कि त्यो बजारतिर पाउने खालको, तर बनेन, जानिनँ मैले चाहिँ।
तरकारी चाहिँ दामी बनिएको रहेछ। अनि अब चाहिँ मैले रोटी सोटी पनि खाइसकेँ होइन। अनि यो आराम गरेर बस्ने बिल्कुलै टाइम छैन, समय बितिसकेको छ। सो त्यही भएर चाहिँ खाने बित्तिकै उठेर हिँडिहाल्नु पर्ने अवस्था छ अहिले चाहिँ हाम्रो। सो अनि आज चाहिँ मेरो काम के हो भन्दाखेरि चाहिँ यहाँनिर यस्तो झारहरू केलाइरहेको छु, सफा गरिरहेको छु भित्रभित्रै। अब यो सबै चाहिँ सफा गर्नलाई काँक्रोहरू फलिरहेको छ अझै पनि। अनि फल्दा फल्दै किन यसलाई चाहिँ बर्बाद पार्नु भनेर यसलाई यत्तिकै राखेर यो भित्रभित्रै चाहिँ सफा गरिरहेको छु मैले चाहिँ। अनि यो ग्लोभ्स यो चाहिँ मैले किन लगाएको भने चाहिँ यो होइन चिप्ले किराहरू हुन्छ कि, अनि हातमा ल्याप ल्याप परिरहेको हुन्छ चिप्ले किरा, त्यही भएर चाहिँ मैले ग्लोभ्स लगाएको। यहाँनिर यस्तै छ आजको काम। अनि आज चाहिँ के छ भने चाहिँ म चाहिँ अझ यो कामहरू छिट्टै यति यहाँदेखि परसम्म बाँकी छ, यति सकाएर चाहिँ आज ट्र्याक्टर पनि बोकेर लानुपर्ने छ तल। सो ट्र्याक्टर पनि बनाउन लानुपर्ने छ। अब पैसा त छैन अहिले, भए पनि त्यो चिनेको भाइलाई चाहिँ अहिले बनाइदिइराख भाइ भनेर चाहिँ भन्नुपर्ने हुन्छ, लगेर जानुपर्ने हुन्छ आज मैले। सो त्यही हो। हेर्नु न यहाँ काँक्रो कस्तो फलेको यो। सो यो बेला भनेको चाहिँ हाम्रो गाउँको सबैजना किसानहरूको लागि एकदमै महत्त्वपूर्ण टाइम हो क्या। यो समयमा हामी धेरै नै बिजी हुन्छौँ, यतिसम्मको बिजी हुन्छौँ कि कति बज्यो भनेर घडीसम्म हेर्न भ्याउँदैनौँ क्या। सो म पनि अहिले एकदम बिजी छु, यो झारपातहरू यस्तो तानिरहेको छु। यसरी तान्दा तान्दा राति यति साह्रो हात दुख्छ कि निन्द्रै लाग्दैन भने, त्यही भएर बाध्यताले पनि हामीले चाहिँ तिन पानीको सहारा लिनुपर्ने हुन्छ। सो मैले चाहिँ यतातिरको झारहरू उखेलेर यो जुन कुला छ नि यहाँ ड्याङको, सो यसमा यसरी खाँदिरहेको छु। सो किन यसरी खाँदिरहेको छु भने मैले चाहिँ अब यहाँ त प्लास्टिक छ होइन, यो प्लास्टिकमाथि खासै त्यति धेरै झार आउँदैन, अनि यो कुलोमा चाहिँ एकदमै धेरै झार आउँछ कि। सो त्यही भएर यसरी यहाँ खाँदिरहेको छु। अब यस्तो गरेपछि यहाँ झार आउँदैन, सो भएको यो झार पनि कुहिन्छ, अनि सफा गर्न फेरि अर्कोचोटि सफा गर्न धेरै सजिलो हुन्छ, किनभने अझै पनि टाइम धेरै नै बाँकी छ नि त। सो फेरि म यसमा खनजोत के पनि गर्दिनँ, यत्तिकै नै यहाँ मटर पस्छ, यत्तिकै यो यही ड्याङमै रोपिदिने हो क्या। सो त्यही भएर चाहिँ यो तरिका गरिरहेको छु। एकतिर समयको बचत अनि एकतिर यो मल यो प्लास्टिकहरू पनि सदुपयोग है त। फेरि यहाँ मैले यत्रो बसेर सफा गरेँ, यहीँ सर्प छ हेर्नु न। यस्तो जोखिम हुन्छ कि काम गर्नु, त्यही भएर म चाहिँ यस्तो झाडीहरू उ गर्नुभन्दा अगाडि पहिले नै त्यो औषधि छर्छु कि। त्यही भएर चाहिँ त्यो औषधि हानिसकेपछि चाहिँ यो भएको सर्पहरू सबै चिज भाग्ने हुन्छ होइन। अनि यो एक्कासी यस्तो झाडीहरूमा काम गर्दाखेरि चाहिँ यस्तो डेन्जर चाहिँ बनिरहेको छ कि जतिखेर पनि। सेट, अब यसलाई कहाँ लगेर उ गर्ने होला यार, यो त यहीँ रह्यो भने त यो यहीँको यहीँ बस्छ, यो यहाँबाट सर्दैन कि फेरि। यसलाई चाहिँ त्यही भएर केही न केही जुगाडु लगाएर मैले यसलाई यहाँबाट फाल्नुपर्ने हुन्छ। अरू सर्प भए भागिसक्थ्यो, हेर्नु न अघि जस्तो थियो अहिलेसम्म जस्तोको तस्तै बसिरहेको छ कि। सो अब म चाहिँ यसलाई यो बाल्टिनभित्र हाल्ने कोसिस गर्छु। ओइ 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 हेर्नु न यो, ओ my God. So यसलाई पर लगेर फालिदिन्छु अब म। ओइ ओइ माथि आइरहेको थियो क्या यो। ए फालिदियो मैले, तलतिर हुर्याइदिएँ होइन। सो अब काम गर्नै डर लागिरहन्छ यार अब दिनभरि। यहाँनिर सर्प छ कि सर्प छ कि जस्तो झुकझुक हुन्छ क्या अब मनमा। के गर्नु भने गाह्रो छ यार। त्यसले एक बाइट मात्र हानिदिएको भए आज मेरो काम तमाम हुन्थ्यो क्या।
मसँग समय एकदमै कम छ र मैले चाहिँ यसपालि काम एक्लैले गर्नुपर्नेछ, किनभने चाहिँ मसँग खेतालो लाउनको लागि यसपालि पैसा छैन अनि काम गर्ने मान्छे पनि म एक्लै नै छु। सो त्यही भएर मेरो लागि चाहिँ यसपालिको समय एकदमै महत्त्वपूर्ण छ।
सो फाइनल्ली देख्न सक्नुहुन्छ, यतातिरको यो झारहरू निकाल्ने काम चाहिँ सकाइसक्यो मैले चाहिँ। अनि काममा चाहिँ यति फोकस भएर काम गरियो कि कति बज्यो भन्ने कुरा पनि थाहा थिएन क्या। सो अहिले चाहिँ 4 बज्न लागिरहेको रहेछ। अनि अब ट्र्याक्टर पनि बनाउनु लानुपर्ने छ नि त। सो त्यही भएर चाहिँ अब पहिले चाहिँ म ट्र्याक्टर लोड गर्न जान्छु। डोकोमा हाल्नुपर्ने हुन्छ, डोकोमा हालेर बोकेर लानुपर्ने हुन्छ तल रोडसम्म। अलिअलि गुड्न त गुड्छ, रोड पुगेपछि त गुडाएरै जान्छ होला। सो यो बोक्नलाई चाहिँ उचालेर उ गर्नको लागि चाहिँ नर्मल्ली दुईजना मान्छे चाहिन्छ होइन। सो आज चाहिँ एक्लै ट्राई गर्दैछु, सक्छ सक्दैन हो।
सो कामकै बेलामा यसपालि झन् ट्र्याक्टर बिग्रेर अर्को नयाँ तनाव आइपरेको छ होइन। खल्तीमा पैसो सुक्को छैन, त्यही माथि झन् ट्र्याक्टर पनि बिग्रेर बसिरहेछ। सो अनि अब चाहिँ मैले यसलाई बनाउन लान खोजिरहेको छु। नर्मल्ली यो ट्र्याक्टर बोक्नको लागि चाहिँ दुईजना मान्छे चाहिन्छ उचालेर हाल्नको लागि चाहिँ, तर आज चाहिँ म एक्लै छु, त्यही भएर एक्लै नै ट्राई गरिरहेको छु। हेरौँ के कस्तो हुनेवाला छ र मलाई कतिको गाह्रो हुनेवाला छ, यो चाहिँ हेर्न बाँकी नै छ, हेर्नु है त।
यस्तो हेभी वेट छ यसको। ओके। सो फाइनली बोकिदिइसकेका छौँ हामीले चाहिँ। सो अब लैजान्छौँ यसलाई बजार।